ट्रेन स्टेसनको टाइलको इतिहास हेरिसकेपछि हामी फेरि लाइब्रेरीतिर जान लाग्यौँ। यो लाइब्रेरी चाहिँ संसारकै एकदम सुन्दर लाइब्रेरी मध्ये पर्छ अरे होइन, त्यसको ठाउँमा जाँदैछौँ। ए।
कतिको थियो यही हेरे, दोकान पनि खिच्नु न, यस्तोको चाहिँ खिच्नु हुन्छ। यहाँ के के बेच्छ, कस्तो छ यहाँको बजारहरू खिच्नु न।
ए।
त्यहाँ कस्तो आयो मोतीहरू बेच्दो रहेछ।
हो र।
क्याप्टेन पोर्तो रे। सो हामी चाहिँ अब लाइब्रेरी आइपुगिसक्यौँ होइन।
अब हामी विश्वकै सबैभन्दा सुन्दर पुस्तकालयमा आएका छौँ होइन। ल हेर्नुहोस्, त्यो पुस्तकालयभित्र छिर्ने यो भिड छ होइन। अब कतिखेर पार हुन्छ, लाइनमा छौँ। टिकट चाहिँ कसरी हुन्छ काट्ने?
ल हेर्नुहोस् लाइब्रेरीको।
ल भित्र छिर्दैछौँ। ल। ल अब हामी बल्ल बल्ल टिकट काटेर चाहिँ यो विश्वकै एकदम सुन्दर पुस्तकालयमा आएका छौँ। एकजनाको 10 युरो टिकट। यहाँ बुकहरू पनि पाउँछ होइन। यता प्रेसी कस्तो लागिरहेको छ?
मैले बाहिर देखेको थिएँ कि त्यही भएर।
यही यो देखेर नै होइन ह्यारी पोटर लेख्ने चाहिँ उसले चाहिँ योदेखि इन्सपायर भएको भन्ने छ होइन। यस्तो छ भर्याङ।
यो चाहिँ उस रहेछ कि हो, यहीँको यो त्यही बुक रहेछ। यसमा चाहिँ पुरै पोर्तोमा जति नै घुम्ने त्यो हिस्टोरिकल ठाउँहरू छ नि, त्यो सबै रहेछ के।
ओके।
यहाँ जस्तै अब यो पोर्तोको के हो।
ल हेर्नु, मान्छेहरू सबै आफ्नो धुनमा मस्त छन्, कोही फोटो खिच्नमा व्यस्त छन्।
के तपाईँले कहिल्यै किताबको सपना देख्नुभएको छ, जहाँ शब्दहरू उड्छन्, पानाहरू गुनगुनाउँछन् र ज्ञान कुनै देवताको सन्देश चाहिँ झर्छ? त्यस्तै एउटा जादुमय ठाउँ छ पोर्चुगलको पुरानो सहर पोर्तोमा। त्यस संस्थाको नाम हो लिभ्रारिया लेलो। सन् 1906मा स्थापना भएको, तर आज पनि उस्तै सुन्दर अनि उस्तै प्रेरणादायी। यस पुस्तकालयमा प्रवेश गर्नु भनेको केवल किताब हेर्न जानु मात्र होइन, एउटा इतिहासको कथाभित्र पस्नु जस्तै हो, जहाँ हरेक काठको र्याकले कथा फुसफुसाउँछ र हरेक सिँढीले तपाईँलाई पाठकबाट एउटा यात्रु बनाउँछ, शब्दको यात्रा गर्ने यात्री। यहाँको रातो सिँढी कुनै कथाको दरबार जस्तो लाग्छ र छानामा लेखिएको छ डियोसस इन लेभरे, जसको अर्थ हुन्छ परिश्रममा गरिमा। साँच्चै भन्नुपर्दा किताब पढ्नु पनि एउटा साधना हो। भनिन्छ जब जेके रोलिङ पोर्तोमा थिइन्, उनी बारम्बार यहाँ आउँथिन् किताबहरूको भुइँमा बसेर शब्दको संसारमा हराउँथिन् र सायद ह्यारी पोटरको जादु यहीँ कतै जन्मिएको थियो। लिभ्रारिया लेलोमा किताबहरू केवल पढ्नको लागि मात्र होइन, महसुस गर्नका लागि राखिएका छन्। हरेक कभर, हरेक पाना एउटा कलाकृति हो। यहाँ बस्न तपाईँलाई 10 युरो शुल्क लाग्ने गर्दछ, तर त्यो शुल्क तपाईँले किताब किन्दा घटाइन्छ, जसरी ज्ञानमा लगानी सधैँ फाइदाकार हुन्छ। लिभ्रारिया लेलो कुनै साधारण पसल होइन, यो शब्दहरूको मन्दिर हो। यहाँ पाठकहरू तीर्थयात्री झैँ आउँछन्, केही पढ्न, केही महसुस गर्न र केही केवल चुपचाप अचम्म मान्न। यदि तपाईँ कहिल्यै पोर्तो पुग्नुहुन्छ भने लिभ्रारिया लेलो जान नबिर्सनुहोला, किनकि जीवनमा एकचोटि शब्दहरूले बनाएको सपना हेर्नु आवश्यक हुन्छ। एन्ड प्रोडक्सन लिभ्रारिया लेलो, किताबभित्रको कथा।
ओके,
लास्टमा चाहिँ लागेको म त त्यो कमिकहरू त
तपाईँ किन्न त मिल्थ्यो नि त। ल हामी निस्केको
अनि हेर्न नि नपाउने रे कि लेखेको छ भने के अरे हातमा लेख भने मात्रै पेमेन्टको लागि बस्नु पाइदिएँ, अनि बुक्स हेर्न चाहिँ नपाइदिएँ,
हतार भएर होला नि। ठिकै छ ल, ठिकै छ। यहाँ घुम्यो अब यही हो यो खासै खासै भन्नु भने।
किनेन लास्टमा।
ल अब हामी खाजा खानतिर जाँदैछौँ। अनि त्यसपछि एउटा यहाँ अर्को चर्च जस्तो छ कि म भिडियो खिच्छु अनि त्यसको जानकारी चाहिँ पछि म भोइस ओभर गरेर दिन्छु। अहिले चाहिँ अलिकति हल्ला पनि छ। त्यो चर्च चाहिँ
आँखाले हेर्दा झन् एकदम ड्रामेटिक के यो।
जाउँ।
ल
अब हामी रेस्टुरेन्टमा जाँदैछौँ खाना। अब कस्तो के पाइन्छ खाना होइन।
आज चाहिँ हामी कोरियन खाने भन्ने उसमा छौँ होइन। फेरि कस्तो हुन्छ थाहा छैन। Let's see.
धेरै खोजेपछि अनि बल्ल भेट्यो रेस्टुरेन्ट। अब बल्ल पेट पूजा अनि त्यसपछि अरू काम हुन्छ। दामी रहेछ ल रेस्टुरेन्ट, पुरा सानो रहेछ, कोजीवाला राम्रो रहेछ। ल ल हाम्रो मेनु आइसकेको छ होइन। अब मेनुमा के हेर्ने हो भन्ने कुरा हो। ओ ल खाना आइसकेको छ हाम्रो। Thank you. Yeah okay. Okay ramen टप्केमा। अनि यो चाहिँ यो रामेन हो।
यो रामेन,
ए रामेन हो। यो के हो?
यो उस हो सेफ राइस, फेरि राइस।
ए अच्छा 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 अच्छा। सुरु गरौँ। टुटपट टुटपट।
सुरु गरौँ ल ल ल सुरु गरौँ। ल
म फुल भएँ होइन। यो रामेन चाहिँ भोक लागेको भएर त खान त खाएँ, तर त्यस्तो वाउ चाहिँ थिएन, तर ठिकै छ ओभरअलमा चाहिँ।
The last piece.
ल अब हामी खानासाना खाएर पुलतिर जाँदैछौँ। आजको यात्रा त्यही पुलसम्म हुन्छ। एकछिन हेर्छु, जाडो जाडो पनि छ। सरी गाइज, खाना खाएको निस्किहाल्यो होइन।
अनि दिउँसोको खिच्न पाएन, दिउँसो चाहिँ अस्ति नैको थियो भिडियो, पुरानोवाला, त्यो वाला हालौँला। यो चाहिँ अब रात्रिकालीन अवस्थाको
पुल आयो, तर पुलमा आज बत्ती नै बालेन।
यस्तै हो यो माथिको।
ऊ माथि उसमा छैन, हुँदैन र त्यो कि ट्रेनको हो त्यो? ट्रेनको पट्री हो क्या है?
के खै होला।
निराजन थापा मगरले अहिले भर्खरै
म क्यामेरा निकाल्दैछु।
टोपी।
क्यामेरा पनि यो पुरानो हो होइन, यो त्योहरू खासै राम्रो खिचेको छैन कि, झन् लो लाइटमा त झन् खिच्दै खिच्दैन मैले चाहिँ।
तपाईँले यो के भिडियो खिच्ने बेलामा यो बन्द उस गरेर खिच्नु। ए पुछ्यो भने त यति राम्रो आउँछ त, खालि यस्तो नै खिच्छ क्या। यो जति क्यामेरामा तपाईँहरूले देख्नुभएको छ होइन, त्योभन्दा बढी चाहिँ आँखाले एकदम राम्रो देख्यो होइन। वहाँबाट चाहिँ ट्रेन आइरहेको छ।
Come on buddy, let's go buddy.
यो हेर्न चाहिँ आफै आउनुपर्छ। यो जति क्यामेरामा देख्यो त्यस्तो छैन, त्योभन्दा एकदम राम्रो छ।
ल यो चाहिँ यहाँ मेट्रो हिँड्ने पुल हो, तल मान्छे नि हिँड्न मिल्छ, यहाँ पनि हिँड्न मिल्छ। यो चाहिँ डाउरो नदी हो।
अबि कति डर लाग्दो, तल त हेर्नै सक्दिनँ त म त, रिङ्गटा लाग्छ। अबि ओहो नि, म त सक्दिनँ हेर्न।
यस्तोले नि बन्जिछ मान्छे रे, यस्तोले नि बन्जिछ मान्छे रे।
बन्जी जम्पमा त नि आँखा गर्छु। अब के पनि नकिन्नु, क्यामेरा किन्नु। जेमा इन्ट्रेस्ट, जेमा एकदम एकदम खुबी छ, इन्ट्रेस्ट छ, त्योमा फोकस गर्नु क्या निर हजुरले।
मैले लङ हेर्नुहोस् है, यस्तो खिचेको छु मैले फोटो, हेर्नुहोस् गाइज। यो लङ एक्सपोजर हानेको होइन, यो चाहिँ क्यामेराले देखेको, अब अर्को क्यामेराले यहाँ देखेको हेर्नुहोस्।
जे कुरामा नि
वा गाइज, कौन सा बढिया छ। फाइनल्ली हामी ब्रिजको यता आइपुगेका छौँ। राति भएर अलिकति समस्या भयो, लाइब्रेरी घुम्दा घुम्दै टाइम गयो कि। ल यही नै हो ब्रिज। यसको बारेमा म भोइस ओभर गरेर चाहिँ अझै थप जानकारीहरू दिनेछु। अहिलेले चाहिँ यो नै। अनि यहाँ यस्तो मान्छेहरू हेर्नुहोस्, अहिले भिडसम्म पनि यस्तो मान्छे छन्। ल।
दोरो नदीको निलो छालमाथि एउटा धातुको विशाल धनुष झुकेको छ। त्यो धनुष पोर्तो सहरलाई र भिल्ला नोभा दे गायालाई एक आपसमा बाँधेर राखेको छ र यही संरचना हो डोम लुइस पुल प्रथम। यो पुल केवल फलामको टुक्रा जोडेर बनाइएको संरचना होइन, यो पोर्तोको आत्माको धड्कन हो। एकातिर पोर्तो युरोपको पुरानो बन्दरगाह, जहाँ व्यापार, साहित्य र इतिहासका पदचापहरू सुनिन्छन् भने अर्कातिर भिल्ला नोभा दे गाया, जहाँ शताब्दीौँदेखि पोर्ट वाइनको सुगन्ध परम्पराको धरोहर बनेर बस्छ। यी दुई संसारलाई चुम्बक जस्तै जोडेर राखेको छ यो विशाल धनुष, जुन दोरो नदीमाथि फैलिएको छ। सन् 1881मा थालिएको यसको निर्माण 1886मा सम्पन्न हुँदा संसारले फलामको एउटा सुन्दर कविता पढ्न पायो। र डिजाइनर थिए थियोफिल सेरिक, जो कुनै समय गुस्ताव आइफेलका सहयात्री थिए। त्यसैले यसको संरचनामा समेत आइफेलको सौन्दर्यको झल्को सजिलै देख्न सकिन्छ। 172 मिटर लामो फलामे धनुष त्यति बेला विश्वकै सबैभन्दा ठुलो मध्ये एक थियो। आज पनि समयलाई चुनौती दिँदै मजबुत साथ उभिरहेको छ। यस पुलका दुई तला मानौ दुई फरक युगका भाषा हुन्। माथिल्लो तलामा आज मेट्रो रेल र यात्रुहरूको पदचापहरू गुन्जिरहन्छन्। त्यहाँ उभिँदा पोर्तोको रिबेरो क्षेत्र र गायाका वाइन गृहहरू एउटा जीवन्त चित्र झैँ फैलिन्छन् र तल्लो तलामा गाडीहरूको हल्ला, मान्छेहरूको भिड अनि दैनिकीको निरन्तर धड्कन। तर यो पुल केवल यात्राको बाटो मात्र होइन। यो पुल पोर्तोको व्यापारलाई गाइयाको वाइनसँग जोड्ने एउटा ऐतिहासिक सेतु हो। यो पुल दुआउरोको छालमा बग्ने हजारौँ कथालाई बाँधेर राख्ने मौन श्रोता हो। यो पुल पोर्तोको आत्मा हो, समयको अविनाशी स्मारक। यान प्रोडक्सन, फलामले लेखिएको सुन्दर कविता।